कमिश्नरहरूले, हाम्रो पार्टीको कमिश्नरहरू आएर, "अजय दाजु, यो इलिगल कन्स्ट्रक्सनमा चाहिँ तपाईँ काम नगरिदिनुहोस् है, यसलाई पार्टीलाई पनि टेवा हुन्छ, पार्टीमा पनि पैसा आउँछ, होइन? इलिगल कन्स्ट्रक्सन रोक्यो भने हामीलाई पार्टीलाई पनि नराम्रो हुन्छ, प्लस हाम्रो खाने बाटो पनि हुँदैन। भर्खरै उनीहरूले कुनै कुन चाहिँ बिल्डिङबाट भित्रभित्र 5, 6, 7 लाख रुपियाँ इलिगलको थापेको थियो। अनि हाम्रो कमिश्नरहरू त्यस्ता गोपाल, रितेश, अन्य बाहेक चाहिँ उनीहरूले 20-20 हजार, 30-30 हजार, 40-40 हजार बाँडेको थियो। अनि त्यसमा मैले हुँदैन, हामीलाई तोड्नु भनेको सबैको तोड्ने होइन, तर हाम्रो समयमा चाहिँ इलिगल नहोस् न। 5 साल, 6 साल अगाडि, 2 साल अगाडि इलिगल भनेको सबै भत्काउने कुरा होइन, तर हाम्रो समयमा चाहिँ इलिगल काम नहोस् न कि इतिहासमा चाहिँ होइन, हाम्रो पार्टी अजय एडवर्ड्सको समूहहरूले म्युनिसिपालिटी गर्दाखेरि चाहिँ उहाँहरूले इलिगल काम गरेन, राम्रो काम गर्यो, सेवाको काम गर्यो, दार्जिलिङ राम्रो चम्कायो भन्नेमा लैजाओस् भनेर हामीलाई भोटमा जिताएको हो नि त। भोटमा कसरी जिताएको? दार्जिलिङको 32 वटा वार्डमा हामी लगभग 19-20 वटामा हामी जितेको। एउटा त चित्रपट पनि भयो।
15 नम्बरमा।
15 नम्बरमा चित्रपट पनि भयो। म 5 भोटले हारेको, त्यस्तो धेरै थियो। सो दार्जिलिङको बजारको मान्छेहरूले हामीलाई माया गरेर मौका दिएर आशा दिएकै थियो। अनि त्यो आशालाई कसरी चाहिँ निराश बनाउनु? पार्टी बचाउनुको लागि, सत्ता बचाउनुको लागि मैले ठिकै छ, यो इलिगलबाट चाहिँ अलिक पैसा कमाउँ, कसरी चाहिँ भन्नु? अनि म खुसी छु, जुन चाहिँ पार्टीले त्यति बेला डिसिसन लोग्यो, भोट गयो, पार्टी कमजोर भयो, सभासदहरू गयो, तर आज 4.5 वर्ष पछि तपाईँ र हामी गर्व मान्नुपर्छ कि हामी चाहिँ दार्जिलिङ अनि दार्जिलिङको बजारको नगरवासीकालाई चाहिँ हामीले चाहिँ धोका दिएन। हाम्रो वार्ड गयो, हामी लथालिङ्गै भयो, तर आजसम्म तपाईँहरू यहाँ खडा भइरहेको चाहिँ यो चाहिँ के हो अनुमान भन्दाखेरि चाहिँ होइन, आजसम्म आशा छ। अब आयो समय, आयो समय,